कुन आधारले म जित्छु, म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ?
जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन। उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त।
वाह,
हाम्रो बाबु
दामी जवाफ दियो मा कसम होइन, जोसँग खोबी छ त्यसलाई गर्ने हो नि त होइन। वाह वाह वाह, देख्नुभयो त बा,
घर बेचेर हाट पारे 20 लाख।
ऋषि धमला पनि रहेछ त यहाँनिर त मा। हाम्रो ऋषि धमला दाई होइन, अङ्कल हो उहाँ त मा, खतरा मान्छे हो होइन, टिभी उयसको चाहिँ है, खतरा खतरा डिस हानिदिइराख्नु, प्रचण्डसँग नाचिराख्नु भएको छ उहाँ, यस्तो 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 गरेर। हेलो गाइज, नमस्ते, अनि तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। म नयाँ प्रतिक्रिया भिडियो लिएर फेरि पनि आइसकेको छु होइन। भिडियो चाहिँ बबाल बबाल छ होइन। तपाईँहरू कसैलाई जवाफ दिन चाहनुहुन्छ, कसै तपाईँ आजसम्म दबेर बस्नुभएको छ भने चाहिँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। तपाईँ गएर त्यसको मुख अगाडि गएर भन्नु सक्नुहुन्छ कि मैले दिने जवाफ तँलाई यो, बुझ्नुभयो। त्यसैले होइन, यो चाहिँ किन भन्यो भन्दाखेरि यो भिडियो चाहिँ बालेनले जब उहाँ चाहिँ मेयर पदको लागि उठ्नुभयो, त्यस पछाडि अगाडि पछाडि आएको बाधा अडचनहरूलाई चाहिँ उहाँले एकदमै राम्रोसँगले जवाफ दिनुभएको थियो होइन। म पनि हेरेर सक भइदिएर कतिवटा टिभी इन्टरभ्यूहरू पनि हेरेँ, कति ठाउँको उहाँको सभा गोष्ठीहरू पनि हेरेँ होइन। बबाल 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 थियो होइन। आज त्यही विषयमा चाहिँ म काम गर्नु लागिराखेको छु। आउनुहोस्, ढिलो नगरिकन भिडियोतिर लाग्दिउँ।
सोहरूमा दिएका अन्तर्वार्तामा आधारित भएर हामीले बालेनका 10 स्मार्ट जवाफ तयार गरेका हौँ। कृपया अन्तिमसम्म हेर्नुहोला।
बिल्कुल
10 मध्ये कुन चाहिँ बढी स्मार्ट लाग्यो कमेन्ट गर्नुहोला।
यस, अफकोर्स कमेन्ट गर्नु होला।
नम्बर 10।
राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नुहोस् न, यसरी नै देखाउँछु।
हाम्रो बाबु
Oh my God!
पहिले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो
कस्तोमा
हजुर त्यस्तो गुनासो कतै पनि छैन।
सुनिन्छ।
जस्तै तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ भन्ने कुरा हो।
सही हो।
हाम्रो बाबु
मा कहाँबाट लिएर यो मा केपी बाला चाहिँ ढ्याङ्ग्रो ठटाउने बेला राखिदिएको। ओहो, गीत सुन्नुभयो? गीत सुन्नुभयो? हाम्रो बाबु के साह्रो चलाक, घर बेचेर हात पारे 20 लाख। सही हो, सही।
राजनीति गर्ने सजिलो रहेछ मेयरको उम्मेदवारी दिनुमा यो दौडधुप के सजिलो?
होइन, सबै चिज सही तरिकाले गरियो भने सबै चिज सजिलो हो, गाह्रो तरिकाले गरियो भने गाह्रै हुन्छ। किनभने तपाईँको तरिका मिल्नु पऱ्यो, तपाईँको मिहिनेत मिल्नु पऱ्यो, तपाईँको दिनमा एउटा 24 घन्टा समयमा कति दिन सुत्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ, कति घन्टा काम गर्नुहुन्छ, त्यो त्यति घन्टा काम गर्दाखेरि सही तरिकाले गरियो भने सबै थोक सजिलो।
हाम्रो बाबु
ओ मा कसले गरे यस्तो गरे? केपी ओलीलाई पनि नचाइदिएको छ, मा प्रचण्डलाई पनि नचाइदिएको छ, खतरा तरिकाले लिएर हालिदिएको छ। दामी हो। बालेनको उत्तर चाहिँ मलाई दामी लाग्यो।
गाह्रो छ नि बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी।
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन त, हामीले उपाय निकाल्नु पऱ्यो नि त। हामी गाह्रोतिर गएको छैनौँ, हामी चाहिँ सल्युसनतिर उपायतिर मात्रै जाँदैछौँ नि त।
हाम्रो बाबु
ओ मा हेर न, अरे यस्तो यार।
कुन आधारले म जित्छु, म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ?
जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन। उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो। भनेपछि उहाँहरू तिनवटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त।
वाह,
हाम्रो बाबु साह्रै
दामी जवाफ दियो मा कसम होइन, जोसँग खोबी छ त्यसलाई गर्ने हो नि त होइन। वाह वाह वाह, देख्नुभयो त बा।
घर बेचेर हाट पारे 20 लाख।
ऋषि धमला पनि रहेछ त यहाँनिर त मा। हाम्रो ऋषि धमला दाई होइन, अङ्कल हो उहाँ त मा, खतरा मान्छे हो होइन, टिभी उयसको चाहिँ है, खतरा खतरा डिस हानिदिइराख्नु, प्रचण्डसँग नाचिराख्नु भएको छ उहाँ यस्तो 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 गरेर।
शिक्षित मतदाताको आधारमा तपाईँले चाहिँ अहिले चाहिँ मैदानमा उत्रिनुभएका दुईजना उम्मेद्वारमध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
सही हो,
त्यो त अन्याय भयो नि त नि।
होइन, भोट हाल्नु नहाल्न त पाइयो नि त।
भोट नहाल्नुको कारण चाहिँ के त अब?
होइन, उहाँहरूबाट मलाई आशा छैन काम काठमाडौँ बन्छ भनेर।
सही हो, सही हो, दामी होइन। आफूलाई चित्त नबुझेको कुरा त नगर्न पाइयो नि त यार, जबरजस्तीले लिनै पर्छ गर्नै पर्छ भन्ने बाध्यता पनि त छैन नि होइन। सही हो बालेन दाई, I become a big fan. वाह,
भनेपछि मैले भोट नहाल्न त पाएँ नि त।
हाम्रो बाबु साह्रै
यो बनाउने मान्छे चाहिँ अति अति हो क्या यार, म कसम। केपी शर्मा ओलीको हातमा ढ्याङ्ग्रो ठडाएर म एउटा ढ्याङ्ग्रो बजाउने म नाच्ने भने जस्तोमा होइन, प्रचण्ड चाहिँ नाचिरह। सही हो यार।
20 लाख।
हेर त किन बौला नेताहरू यस्तो
तपाईँ माथिको आरोप चाहिँ के छ भने तपाईँ चाहिँ कैँची हो, बुझ्नु भएको छ नि?
हजुर,
अहिलेसम्म तपाईँ ऱ्यापर हुनुहुन्थ्यो, अहिलेसम्म तपाईँ इन्जिनियर हुनुहुन्थ्यो, अब चाहिँ तपाईँ कैँची हो।
मलाई कसैले उचालेर
कोही उम्मेदवारलाई हराउनका लागि तपाईँ परिचालित हुनुहुन्छ।
बढाएर धम्क्याएर पैसा दिएर आएको भए चाहिँ कैँची हुन्थ्यो भोट काट्नलाई। म तपाईँलाई अब अहिले नै भनिदिन्छु, हाम्रो एनालाइसिसको हिसाबले हामीले जित्ने भोट भनेको 90,835 हाम्रो डाटा नै छ।
हाम्रो बाबु साह्रै घर बेचेर हाट पारे 20 लाख।
ल, यो गीतले त मलाई
6 महिनाभित्रमा
इलेक्सनमा
अति हँसायो यार।
तपाईँले फोहोरको व्यवस्थापन गर्न सक्नुहुन्छ?
6 महिना पनि लाग्दैन, 6 महिना पनि लाग्दैन नि।
गुणवत्ता छ कति?
तपाईँको त्यो सामान किन्ने हो नि त। त्यो जस्तै सामान जस्तै 2 वर्ष लाग्यो उहाँहरूलाई बुझाउनलाई गोकर्णेश्वरमा, यसले चाहिँ फोहोर दुर्गन्ध क्रिएट गर्दैन, तर त्यो इक्जाम्पल भयो। अब कसैले यो मसिन चाहिँ हाम्रोमा यहाँ राख्नु पर्दैन भनेर भन्यो भने त गोकर्णेश्वरमा हामीले उदाहरण दिन सक्छौँ नि, ल यहाँ हेर्नुहोस् त कस्तो मजाले फोहोर व्यवस्थापन भयो, त्यहाँनिर वरिपरि यो भनौँ न एउटा सामूहिक खेतीपाती पनि भएको छ। यसको उदाहरण दियो भने त मान्छेले विश्वास गर्छन् नि त। पहिला चाहिँ
दामी दाइको होइन भिजन चाहिँ बबाल छ है। कसैले ऱ्याक गरेन भने ऱ्याक गरेको कुरा नभनौँ, बाधा अडचन त आइ नै हाल्छ होइन। नेता जस्तो मान्छे खुट्टा तान्ने मान्छे जति हुन्छ दाइ, मा कसैबाट खुट्टा तान्यो भने दुइटा खुट्टाले हान्ने हो, दुइटा खुट्टा तान्यो भने दुइटा हातले हान्ने हो, दुइटा हातले तान्यो भने मा जिउले हानिदिने टाउकोले हानिदिने, तर काम चाहिँ गर्नु पऱ्यो क्या दाइ। दाइले गर्छ, बालेन दाइले गर्छ, हामीलाई ग्यारेन्टी साथ थाहा छ, विश्वास छ दाइले खतरा गर्छ पनि, भिजन भएको मान्छे पनि हो, योग्यता पनि छ होइन, अनि प्लान पनि छ। त्यति भएपछि के चाहियो त मान्छेले, त्यही त गर्ने हो नि होइन।
के भयो भन्दाखेरि अहिले जस्तै हाम्रो यो सिसडोलमा अहिले फोहोर लाँदाखेरि समस्या के पर्यो भन्दाखेरि त्यहाँनिर 4-5 किलोमिटर बाटो कालोपत्रे भइदिएन, आश्वासन दिइयो तर कालोपत्रे भएन। त्यो गर्नलाई त ठुलो कुरा होइन नि त, त्यो त सडक विभाग र महानगरपालिकाले समन्वय गरेर त तुरुन्तै गर्न सक्ने चिज हो नि त।
हाम्रो बाबु
सही सही हो, बालेन दाइले काम गर्छ, तिमीहरू झेक्नेमा ड्याङ्ग्रो ठटाउँदै नाच्दै बस्छ।
घर बेचेर हाट पारे 20 लाख।
कत्रो बनाइदिएको यार यो।
ग्ल्यामर गफका दर्शकहरूका लागि चाहिँ आज यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ?
होइन, बिग्रिनु त केही बिग्रिँदैन, त्यही अब यो पछाडि पनि अरू कार्यक्रमहरू हुन्छ होइन, सबै कार्यक्रमको लागि आँखा चाहिँ यस्तो भन्नाले सेन्सिटिभ कुराहरूलाई चाहिँ जोगाएर राख्नुपर्छ, तर त्यस्तो सिरियस कुरा पनि होइन यो। एउटा लाउँदाखेरि आफूलाई पनि राम्रो लाग्छ होला होइन, अनि प्लस यो एउटा चस्मा भनेको त जस्तै म सधैँ कोटै लाएर बसिरहेको छु नि त अहिले। अनि इलेक्सन क्याम्पेनिङमा चाहिँ के हुन्छ तपाईँको भन्दाखेरि अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन, जे लगाइरहेको छ त्यही लगाइराख्यो भने मान्छेले चिनिरहेको छन्। किनभने अब अहिले आएर मैले अचानक मेरो दारी काटिदिएँ भने होइन, मैले कोटको ठाउँमा अरू लुगा लाउन थालेँ भने अनि त्यो चाहिँ मान्छेलाई अलिकति डाइभर्ट गर्ने कुरा हुन्छ। त्यही भएर त्यो
हाम्रो बाबु
कुरा भन्ने दाइले यार, यो यसरी आफूलाई मेन्टेन गर्नु पनि गाह्रो हुन्छ नि यार, सधैँभरि सदाबार एकै खालको भएर बस्नु पनि गाह्रो हुन्छ नि त। त्यसको लागि धेरै कुराहरू चाहिन्छ क्या।
दाईको दामी हो। किनभने मान्छेले यदि चिन्नु छ भने सधैँभरि मान्छेको देखिने जुन बाहिरीको उयो हुन्छ, गेटअपदेखि लिएर लुक्सदेखि लिएर सबै कुराहरू उसले हिँड्ने खाने बोल्ने शैलीहरूलाई मेन्टेन गर्न सक्यो भने बल्ल मान्छेले चिन्ने हो नि त। देख्नुभयो त?
घर बेचेर हाट पारे 20 लाख।
यो चाहिँ मलाई जति हेऱ्यो पनि हाँस उठ्ने भयो, त्यो प्रचण्ड नाचेको चाहिँ।
तपाईँसँग कार्यकर्तै छैन, तपाईँसँग कार्यकर्तै छैन, तपाईँसँग कार्यकर्तै छैन।
कार्यकर्ता हुनुहुन्न, तर हामीलाई हाम्रो शुभचिन्तक हुनुहुन्छ, हाम्रो शुभेच्छक हुनुहुन्छ, जो उहाँहरूले हरेक भनौँ न तपाईँको लगभग 150वटा बुथहरू छन्, त्यो बुथ वरिपरि उहाँहरूको एउटा भनौँ न उहाँहरूले एउटा पोजिटिभिटी फैलाउने, हाम्रो बारेमा अब के के छ पोजिटिभ कुरा, हाम्रो योजनाहरू के के छन्, हाम्रो एजेन्डा के के छ उहाँहरूले भनिराख्नु भएको छ, हाम्रो भिडियोहरू देखाउनुहुन्छ, हाम्रो अन्तर्वार्ताहरू देखाउनुहुन्छ।
वाह
र खुसी चाहिँ के लागेको छ भन्दाखेरि यसपालि बुझ्नु भएको छ मान्छेले, देश त आखिरमा त्यो नानी बाबुको लागि चाहिएको हो नि त, युवाहरूको लागि देश हो नि त, किनभने बुढापाकाको त समय गइसक्यो, उहाँहरूलाई पनि अब यसपालि चाहिँ मेरो छोराछोरीले जसलाई भन्छ त्यसलाई भोट हाल्छु भन्ने मानसिकता आएको छ। त्यही भएर यो राजनीति चाहिँ यसपालि पल्टिएको छ।
हाम्रो बाबु साह्रै
मा दाइ है, सही हो। मानसिकता चेन्ज नभए पनि यस्तो सोच विचारहरू भएको मान्छे छ भने चाहिँ ओह छ्या, मानसिकता चेन्ज हुन्छ मान्छेको, त्यो पक्कै पनि चेन्ज हुन्छ। भिजनसहित जो मान्छेले म गर्छु भन्ने सोच गरिरहेछ भने त्यसलाई साथ सहयोग चाहिँ गर्नुपर्छ हामीले। हामी पनि त युवा हो नि, म पनि त युवा हो नि, म पनि त युवा हो, म पनि त बुढो भएको छैन नि।
हाट पारे 20 लाख।
ओ
You don't know I am very talented. किन भन्दाखेरि I can write, I can sing, I can compose.
You can teach. You teach in school.
No, I compose, I sing, I write and I listen.
स्कुलमा पढाउनु जाउँ त।
Listen. यो डायलग तपाईँले दोस्रो पटक हान्दै हुनुहुन्छ है।
होइन यो सर मलाई
तपाईँको अर्को इन्टरभ्यूमा पनि सेम यही कुरा सुनेको थिएँ, यो चाहिँ गलत छ, यो एकदम गलत कुरा।
ओ बा सही सही सही, दाइले कत्रो वाच गरिदिएको यार।
होइन सर।
ओ मैले त मा यो त कत्रो दाइको माइन्ड पनि माने मैले, मा दामी हो, सही हो सही हो। यहाँ हेर्नु न, यहाँ केपी बा मा कसम यो कोट सोट खोलेर त्यो जामा पगरी लगाइदिने हो भने त बालाई पछि सरी दामी नै देखिने रहेछ। मैले त थोरै अङ्ग्रेजी पो मिसाइदिन्छु त, अङ्ग्रेजी।
बाबु साह्रै
ओ यार, ओ वाह, मलाई 10वटा पोइन्टमा 10वटा बबाल लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो होइन? बबाल छ भिडियो चाहिँ। मैले सुरुमा पनि भनेको छु, यदि तपाईँहरूको मनमा चाहिँ अलिकति पछि हट्ने भावना आउँछ अनि कसैले तपाईँलाई यो कुरा गर्नु हुँदैन हुन्छ भन्दाखेरि तपाईँले म गर्छु म गर्दिनँ भन्ने तपाईँहरूमा क्षमता छैन भने चाहिँ यो भिडियो आएर हेर्नुहोस्। यसले सिकाउँछ कि तपाईँलाई मान्छेसँग कस्तो तरिकाले व्यवहार गर्ने। दामी भिडियो छ ल गाइस, भिडियो त बबाल लाग्यो। सबैभन्दा हाँस उठ्ने कुरा के भन्नुहुन्छ भने केपी बाले ढाङ्ग्री ठटाएको अनि धमला बुढो धमला बा अनि प्रचण्डे बा यस्तो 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 गरेर नाचेको चाहिँ मलाई अति बबाल लाग्यो है। भन्दैमा अर्को फेरि यस्तो खालको बालेन दाईको फेरि पनि यस्तो कुराहरू आयो भने म प्रतिक्रिया गर्छु होइन। दामी लाग्यो। मेरो च्यानलमा अझै तपाईँलाई मन परेको भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। म अरू अरू अपडेटहरू पनि लिएर आउनेछु। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाल। शुभरात्रि। तपाईँको रात शुभ बितोस्, तपाईँको दिन शुभ बितोस्, राम्रोसँग बस्नुहोस्, सन्चो सुविस्ता भएर बस्नुहोस्, यही मेरो कामना।